जाँगर बरकरार रहोस् र यो युवाहरूले पनि देश बनाउन सक्ने सम्भावना छ भन्ने किसिमको विश्वको अहिले दृष्टि नेपालमा परेको छ। प्रभावशाली नेतामध्ये एउटा बालेन शाह पनि हो भनेर भन्नु नेपालको गर्वको कुरा। नेपालको नाम कहाँ आउँथ्यो?
दलगत,
दलगत हुँदैन, एउटा हुन्छ।
तर नेपालमा त दलगत भयो नि त,
त्यही दलगत त मतलब गर्नु नहुने, कर्मचारीमा नि गर्नु नहुने, बाहिर पनि गर्नु नहुने। अहिले सांसद कम गर भनेर निर्देशन दिएर त्यसलाई चाहिँ अलिकति खुम्च्याउने काम चाहिँ गर्छन् यसपालि, गर्छन्।
गर्छन्।
यो गरे पनि अब उल्टिने रहेछ भन्ने कुरा थाहा भयो नि। यिनीहरूले जबरजस्ती चाहिँ महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भनेका थिए, अब महेन्द्र राजमार्ग कायम भयो।
त्यही त नेपाल। आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष, समाजसेवी, लेखक र वरिष्ठ राजनीतिक विश्लेषक भरत जङ्गम। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
एउटा हामीले लज्जित अवस्था देख्थ्यौँ हिजो इतिहासमा। एमनेस्टी इन्टरनेसनलले, विभिन्न म्यागजिनहरूले एसियाकै विश्वकै भ्रष्टमध्ये यति नम्बरको प्रधानमन्त्री भनेर सुनिन्थ्यो, कति लज्जाबोध हुन्थ्यो। ठ्याक्क त्यसको उल्टो शपथ खाएको 20 दिन नै पुगेको छैन, युवा प्रधानमन्त्री बालेन शाहको अमेरिकन एउटा म्यागजिनमा नाम निस्क्यो, विश्वको सबैभन्दा प्रभावशाली 100 व्यक्तित्वहरूमध्ये बालेन शाहको नाम आयो।
एउटा
त्यसमा पुटिनदेखि लिएर सी जिनपिङदेखि लिएर मोदीदेखि लिएर डोनाल्ड ट्रम्पहरू, नेतान्याहुदेखि सबको नाम आयो। यो दुइटालाई कसरी हेर्न सकिन्छ? यसलाई यहाँले कसरी हेर्नुभएको छ युग पुरुषलाई?
होइन, अब मतलब के भने विश्वको अहिले दृष्टि नेपालमा परेको छ। एकाएक 35-36 वर्षको एउटा युवा मान्छे प्राइम मिनिस्टर भएको छ, त्यो पनि अत्याधिक मत लिएर है। अब त्यसको पछाडि के छ कसो छ भन्ने कुरा मान्छेले हेर्दैन। हामीले पनि अहिले हेरेनौँ, मैले पनि हेरेको छैन।
हजुर,
र मत आइसकेपछि मतलाई स्वीकार गर्नुपर्छ प्रजातन्त्रमा, लोकतन्त्रमा। र अहिले प्रधानमन्त्री बालेनजी हुनुभएको छ होइन, त राम्रो छ एउटा युवाले नेतृत्व लिएको। अब यसमा राजाले पनि आफ्नो नयाँ मतलब के भने वर्षको उपलक्ष्यमा दिएको सन्देशमा राजाले पनि मतलब के भने युवाहरूको जोस जाँगर बरकरार रहोस् र यो युवाहरूले पनि देश बनाउन सक्ने सम्भावना छ भन्ने किसिमको साङ्केतिक रूपमा समर्थनै जनाइयो, जनाउनु भयो महाराजले।
समर्थन गर्नु।
त त्यसै गरिकन तपाईँको अब अहिले टाइम्स मतलब के भने पत्रिकाले पनि 100जना प्रभावशाली नेतामध्ये एउटा बालेन शाह पनि हो भनेर भन्नु नेपालको गर्वको कुरा। नेपालको नाम कहाँ आउँथ्यो? आउँदै आउँदैन थियो। अब ठुला ठुला देशको मान्छे अथवा त्यस्तै किसिमको प्रब्लम परेको देश या ज्यादा सशक्त चाहिँ मतलब उयोहरूको मतलब नेताहरूको आउँथ्यो भने अब हाम्रो पनि आयो, त्यो नेपालकै आयो, राम्रो गर्वको कुरा हो त्यो होइन। अब यो कसैले इज्जत दिइसकेपछि त्यो इज्जत धान्ने नधान्ने फेरि हाम्रो कुरा हो। अब हाम्रो कस्तो छ होमवर्क, हाम्रो नीति निर्देशन के छ, हाम्रो कार्यक्रम के छ होइन, त्यसले निर्धारण गर्छ होइन। अहिले त ठिकै छ, वाह वाहमा वाह भयो, सबैले के अरे बधाई पनि दिए।
अनि सुरुवाती प्रधानमन्त्री भइसकेपछि जे जे कदमहरू चाले त्यसबाट प्रभावित भएर यो हतार गरेको हो कि केही सम्भावना देखेर निकालेको होला?
अहिले ठिक छ। अहिले एउटा छानबिन आयोग पनि गठन भएको छ। 62 सालपछिका चाहिँ नि मतलब के भने नेताहरू मतलब सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई चाहिँ छानबिन गर्ने भनेर 42 साल भनेपछि 20 वर्षको भयो। 20 वर्षको मतलब के भने अवधिमा जे जसले जे काम गरे अथवा बदमासी गरे भने त्यसको चाहिँ नि छानबिन गर्ने भन्ने चाहिँ नि एउटा आयोग गठन भयो। त्यो आयोगको चाहिँ नि उयोहरू चाहिँ नि पूर्ण पाठ आएको छैन। त्यसमा न्यायाधीशहरूलाई समावेश गरिएको छ। 6जना कि 5जनाको चाहिँ छ। त्यो सकेसम्म वान म्यान कमिसन वा थ्री म्यान कमिसन ट्रिब्युनल के हुनुपर्ने थियो, अलिकति बढी जस्तो मैले फिल गरिरहेको छु। त्यसैले अब हेरौँ, अब त्यसलाई पनि मात्र 6जनाले किन अलिक विवाद हुन्छ, निर्णय गर्न अलिक गाह्रो हुन्छ भन्ने मात्रै हो। त त्यसैले अब हेरौँ, केही छैन। अब यसको उयोहरू निस्केला, कार्यक्रमहरू निस्केला।
इज्जतमा, देशको इज्जतमा के फरक पाउनुभयो? हिजो हाम्रै देशका प्रधानमन्त्री जो चाहिँ एसियाकै सबैभन्दा भ्रष्ट भनेर नाम नै इन्डिकेट गरेर लिन्थे, म लिन चाहिनँ त्यो नाम होइन, जसलाई त बालेन शाहले पनि थुने होइन, हिरासत राखे, पहिलो निर्णय नै त्यही गरेका थिए।
ल
आज यही देशको प्रधानमन्त्री विश्वको 100 प्रभावशाली व्यक्तित्वहरूमध्ये एक र 14जना प्रभावशाली नेतामध्येमा 14 नम्बरमा पर्नुभएछ बालेन शाह, यति छोटो समयमा।
ठिक छ, राम्रो छ। अब त्यो मतलब उहाँको क्रियाकलापलाई चाहिँ नि पोजिटिभ किसिमबाट पत्रकारहरूले हेरेछन् होइन। अब त्यही अनुसार अब हाम्रो प्रधानमन्त्रीले पनि त्यो अनुसार एक्ट गरिदिनु पर्यो। त्यो बरकरार, त्यो इज्जत जुन छ त्यो कायम राख्ने काम गर्नु पर्यो। अब त्यो त उहाँको हातमा छ, त्यो त नेपालकै इज्जतको कुरा हो।
तर एकपछि अर्को जुन कदमहरू चालिरहेको छ, जस्तै तपाईँले नै भन्नुभयो अहिले 62-63 पछिको सत्ता र शक्तिमा रहेका ब्युरोक्राट्स होस् वा बिचौलिया तस्करहरू होस् वा मन्त्री प्रधानमन्त्रीहरू होस्, उनीहरूको सम्पत्ति छानबिन गर्ने जुन निर्णय गरेका छ होइन।
राम्रो छ नि,
अब आजै तपाईँको 7 प्रदेशकै मुख्यमन्त्रीहरू बोलाएर पनि छलफलहरू गर्दै नै छन्, नैतिक शिक्षा लागू गर्ने कुराहरू छन् होइन।
गरेको छ। मलाई सबैभन्दा राम्रो यो लाग्यो। अब नैतिक शिक्षाको पढाइ वास्तवमा शून्य, प्राय शून्य भइसकेको थियो राजा वीरेन्द्रकै समयमा है। र अब त्यो कुरो फेरि लागू गर्ने अनि संस्कृत शिक्षा लागू गर्ने भन्ने किसिमको जुन किसिमको आइरहेको छ, यो चाहिँ नि राम्रो इन्डिकेसन हो कि हाम्रो नेपाली संस्कृति, नेपाली इतिहास, नेपाली परम्परा, नेपाली रीतिथितिलाई कायम गर्ने हो भनेदेखि त नैतिकताको शिक्षा दिनैपर्छ। किनभने हामी अत्यन्त अनैतिक भइसकेका छौँ। हाम्रो जिम्मेवारी बोध छैन, विवेक शून्य भइसक्यो, इमान्दारिता हटिसक्यो, अनुशासन समाप्त भइसक्यो। भने यो समयमा हामीले यदि चाहिँ सुरु गरौँ बच्चाहरूलाई 5-6 कक्षादेखि लिएर 10 कक्षाको मान्छेलाई कमसेकम 15 वर्षपछि चाहिँ त त्यो एउटा राम्रो माहौल तयार हुन्छ।
वास्तव मानव जन्मिनुको र यो मुलुकको नैतिकता के हो त, नैतिक शिक्षा के हो भन्ने कुरो हामीले पनि पढेका थियौँ, पछिका बालबालिकाहरूले पढ्न पाएनन् होला, तर नैतिक शिक्षा वास्तवमा आवश्यक थियो है देशमा।
एकदमै हरेक समाजमा नैतिक शिक्षाको आवश्यकता छ।
यही कुरो बालेनले बुझ्ने, यही कुरो चाहिँ प्रचण्ड ओली देउबाहरूले चाहिँ किन नबुझ्ने?
अब उनीहरू पार्टीगत रूपमा आएको हुनाले उनीहरूले चाहिँ यो मार्क्सलाई समाते। मालिक को भने मार्क्स, कार्ल मार्क्स, जर्मनमा जन्मेको कार्ल मार्क्सले पुरा मतलब के भने विश्वलाई चाहिँ मतलब के भने हल्लाए, अफिम जस्तो बनाइदिए, गजडी बनाइदिए सबैलाई। बनाएको मतलब लागु औषध खाए जस्तो। कम्युनिजम भनेको पढ्ने बित्तिकै लागु औषध हुँदो रहेछ कि। अनि त्यो लागु औषध खाइसकेपछि त त्यसले त राम्रो काम गर्दैन, उसले जहिले पनि धङधङ्गी हुन्छ उसलाई। त्यो के धङधङ्गी हुन्छ भने कम्युन सिद्धान्त, कम्युन वर्क, बोलीले कम्युन भन्ने काम चाहिँ डिक्टेटर गर्ने होइन। अब रसियादेखिकै सुरु भयो नि यो काम त होइन। कम्युनिस्टको नाउँमा रसियामा चाहिँ मतलब बोल्सेभिक क्रान्ति भयो। बोल्सेभिक क्रान्ति हुँदा लेनिनले चाहिँ नि सत्ता कब्जा गरे, तर उनी चाहिँ मतलब के भने ऊ भइदिए, तानाशाही भइदिए। अब ऊ तानाशाही भयो भने स्टालिनले उसलाई 5 वर्ष अपदस्थ गरेर सिद्ध्याएर फेरि आफू तानाशाही भएर 20औं वर्ष चलायो। ऊ त माओवादी चाहिँ मतलब कि त्यही चाहिँ लिएर चाहिँ नि के अरे सिद्धान्त लिएर चाहिँ चिनमा चाहिँ नि प्रजातान्त्रिक सरकार थियो त्यतिखेर चिनमा, त्यसलाई अपदस्थ गरेर कम्युनिस्ट सरकार राख्यो 49मा। तिनी पनि मतलब के भने तानाशाही भए। आखिर तिनलाई चाहिँ फेरि क्याप्चर गरेर चाहिँ अर्को तानाशाही जन्म्यो उनी भित्रैबाट, आफ्नो श्रीमती समेत साथीहरूले नै उसलाई क्याप्चर गर्दै। त यो के रहेछ भने तपाईँको तानाशाही प्रवृत्ति चाहिँ नि उत्पादन गर्दो रहेछ कार्ल मार्क्सको सिद्धान्तले भन्ने कुरा। अब हाम्रो यहाँ पनि मतलब के भने प्रचण्ड तानाशाही भए, केपी शर्मा ओली तानाशाही भए, कम्युनिस्ट हुने यिनीहरू किन तानाशाही भए त भने यिनीहरूको बाहुबाजेको पालादेखि के त्यस्तै किसिमको
तर रसिया र चाइनिज कम्युनिस्टहरूसँग नेपालका प्रचण्ड ओली कम्युनिस्टको तुलना हुन्छ?
होइन। कम्युनिस्ट त कम्युनिस्ट हो, कम्युनिस्टको त के हुन्छ भने ब्यारियर हुँदैन, सीमा हुँदैन, सर्वत्र उनीहरूको भनाइ है, हुन चाहिँ भनाइ त अब म
उनीहरूले त देशको लागि योगदान दिएको देखिन्छ, नेपालीको हकमा भन्न खोजेँ मैले।
होइन योगदान दिएको होइन, उनीहरूले समाजलाई परिवर्तन गर्न खोजेको, समाजको रूढिवादी प्रथालाई, सामन्ती प्रथालाई वा नराम्रो कुरालाई मोडर्न किसिमबाट इक्वलिटी, समानताको चाहिँ मतलब सिद्धान्तमा सबैले चाहिँ खाना पाउनुपर्छ, लाउनुपर्छ, काम पाउनुपर्छ आदि इत्यादि, यो यस्ता किसिमका एकदम मिठा मिठा नारा, कानमा सुन्दाखेरि मिठा नारा, गर्दाखेरि चाहिँ मरेर गर्नुपर्ने काम है। अनि कार्यकर्ताहरू चाहिँ तल कार्यकर्ता गरे गरे, नेताहरू चाहिँ मतलब तानाशाही बन्दै जाने, र त्यो रहेछ यिनीहरूको व्यवस्था। त्यो त अहिले आएर सबैले बुझे। अब त अब माओवादीले त कम्युनिस्टको झन्डै छोडिदिए, ल जा हेर्नुहोस् त कस्तो एकाएक त्यत्रो 12 वर्ष चाहिँ तपाईँको चाहिँ नि युद्ध गरेर आएको होइन, आन्दोलन गरेर आएको र गणतन्त्रको फादर हुँ भन्ने चाहिँ नि मतलब के भने प्रचण्डजीले आफ्नो माओवादी पार्टी, उसको पार्टी पनि सिद्ध्यायो, झन्डा पनि सिद्ध्यायो। देख्नुभयो त
माओवादीले त देशै पनि सिद्ध्याउनु खोजेको थियो नि, देशै खारेज गरेर पनि भनेकै हो, हिसला यामीले भनेकै थिइन् क्यार होइन, उनी पनि तत्कालीन माओवादी नै थिइन्।
देश त होइन होइन त्यो उसले
अनि देशको झन्डा नै तपाईँको परिवर्तन गराउने पनि क्याबिनेटमै तपाईँको यो छलफल चलेको ल्याएको थियो।
ल्याएको थियो, त्यो सकेनन्। तर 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 होइन, त्यो त गरे पनि अब उल्टिने रहेछ भन्ने कुरा थाहा भयो नि।
नेपाली सेनाको डमरू र तपाईँको त्रिशुल चेन्ज गर्न खोजेका थिए, बाहिनीहरू चेन्ज गर्न खोजेका थिए।
यिनीहरू जबरजस्ती चाहिँ महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भनेका थिए, अब महेन्द्र राजमार्ग कायम भयो
त्यही त नेपालको इतिहासको अस्तित्व विश्वसम्म चिनाउनलाई एउटा युवा इन्जिनियर जो प्रधानमन्त्री भयो उसले सिकाइदिनु पर्ने भयो त प्रचण्ड ओली देवाहरूलाई।
है। त्यस्तो समय आयो। अब यसलाई चाहिँ हेर्नुपर्छ, काम हेर्नुपर्छ अहिले।
उनीहरूले बुझेरै त्यो गरेका थिए कि कसैको दबाबमा त्यो चेन्ज गरेका थिए?
होइन, उनीहरूको नीति नै त्यस्तो थियो। उनीहरूको चाहिँ नि स्कुलिङ भन्छ नि, पढाइ के नै जसरी हुन्छ जनतालाई चाहिँ नि अपसेट गर्ने, जनताको चाहिँ दिमागलाई भुट्ने, जनतालाई चाहिँ एकोहोरो बनाउने र भोट लिने, भोट लिएर गएर हामी तानाशाही बन्ने, पैसा कमाउने, फेरि मतलब जनतालाई किन्ने, भोट हलाउने। उनीहरू त्यो थ्योरीमा गए। राष्ट्र बचाउनुपर्छ, राष्ट्रिय इज्जत बचाउनुपर्छ, समाजमा चाहिँ नैतिकता स्थापना गर्नुपर्छ, समाज के अरे भ्रष्टाचारको निर्मूलन गर्नुपर्छ, कन्ट्रोल सिस्टम राख्नुपर्छ, विवेक बुद्धिलाई बाँड्नुपर्छ भन्ने रहेन कि
त्यो काङ्ग्रेस एमाले यसलाई निरन्तरता दिएका थिए। यो संसदीय व्यवस्था भएन भनेर गणतान्त्रिक व्यवस्थाको लागि आन्दोलित भयो 2052 फागुन 1 गतेपछि माओवादी पनि बिस्तारै राज्य सत्तामा आएपछि पहिलो चुनावमै सेम अहिलेको राजसभा जसै गरी नै झन्डै झन्डै प्रत्यक्षमा उनीहरूले मत जित्या हुन् होइन।
हो
यो अवस्थामा थिए, तर अन्ततोगत उनीहरू पनि हविगत त उनीहरूको चाल स्वभाव र व्यवहार सम्पूर्ण रूपले एमाले काङ्ग्रेसभन्दा उनीहरू बाहिर जान सकेन।
सकेनन्। र उनीहरू पनि अब यो खाल्डोमा परे, जुन खाल्डोमा काङ्ग्रेस परेको थियो त्यही खाल्डोमा माओवादी पर्यो। अब माओवादीहरू खाल्डोमा परे, कम्युनिस्टहरू खाल्डोमा परे, काङ्ग्रेस खाल्डोमा पऱ्यो भन्ने कुरा त अहिले रासोपाले देखिरहेछ। अब रासोपाले चाहिँ नि बडो तरिकाले गरेन, यो पनि खाल्डोमा पर्छ, किन यसको त कार्यक्रमै छैन। अझ उनीहरूको त बेस थियो, जस्तो नेपाली काङ्ग्रेसको बेस के थियो भने 2004 सालमा तपाईँको चाहिँ नि मतलब के भने गठन भएको पार्टी हो नेपाली काङ्ग्रेस भनेको। हेर्नुहोस् 4 सालमा, आज हो र आजभन्दा 75 79 साल अगाडि, 78 साल अगाडि चाहिँ नि गठन भएको। त त्यस्तै नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा गठन भएको, भन्नुहोस् त्यसको पनि 75 वर्ष उमेर पुगिसकेको थियो। त त्यसैले अब त्यो दृष्टिकोणले हेर्ने हो भनेदेखि यो रासोपा त तपाईँको भर्खरै 2 वर्ष अगाडि हो आएको, र यसको विशेष कार्यक्रम पनि छैन। यो कम्युनिजम पनि होइन, क्यापिटलिजम पनि होइन, होइन। र यसको आफ्नो मतलब के भने घोषणापत्र पनि अहिले त्यति स्पष्ट रूपमा आएको छैन। उनलाई त घोषणापत्र देखिया छ, त अब यसले एक्ट पनि गर्नु पऱ्यो कि काम पनि गर्नु पऱ्यो। यसले मुख्य कुरो राष्ट्रियतालाई सर्वोपरि राखेर राष्ट्रिय हितलाई, हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई जोगाएर चाहिँ लाने खोज्यो भने यो सफल हुन्छ।
लक्षण त देखिन्छ नि होइन,
लक्षण पनि अझ अहिले बेला बोल्ने बेला भएको छैन। अब यसले पनि मतलब के भने बिहारी काङ्ग्रेस जस्तो होइन, बिहारी काङ्ग्रेस भने बुझ्नुहुन्छ। अहिले हेर्नुहोस् बिहारमा चाहिँ लालु प्रसादजी कहाँ पुग्यो, नितेशजी त्यत्रो काम गरेर मान्छे कहाँ पुग्यो, अहिले आएर भाजपाको चाहिँ मतलब के भने वर्चस्व कायम भयो। त त्यो त परिवर्तन हुन्छ, जबसम्म राम्रो काम गर्छ दोहोरिँदै आउँछन्। जस्तो नितेशले पनि त राम्रो काम गरेको छ, सुरु सुरुमा काम गरेको थियो, 8-10 वर्ष बडो राम्रो काम गरे, बिहारलाई कायापलट गरिदियो उनले। तर पछिल्लो समयमा उनले पनि गर्न सकेनन् र गरिबी गरिबी रह्यो। दक्षिण भारतको मान्छेले ओ बिहारी है, अब बङ्गालीले भन्नु त्यो बिहारी हो, दिल्लीवालाले भन्नु त्यो बिहारी हो, कामै नदिने। अहिले त्यो अवस्था आयो। फेरि बिहारको जो इज्जत थियो अलिकति बढाउन खोजेको थियो, अब फेरि बिहारको इज्जत चाहिँ तल पठाइदियो भारतमै। अब हामीले हेर्दा त पुरानो सिसी का होइन, पुरानो के खाली सिसी पुरानो कागज भयो भने त्यही बिहारीहरू आइरहेछन् यहाँ होइन।
पुरानो बोतलमा
लालु प्रसादले पठाएको त्यही बखनमा 500-500 रुपियाँ दिएर साइकल खरिदो, जाके नेपालमै सङ्कलन गरो भने अहिलेसम्म ती बसिरहेछन् आज 30-40 वर्षदेखि। त्यो बिहारीले यसरी चाहिँ तपाईँको एउटा राम्रो खेती गरेको छैन कि विश्वभरि नै। त त्यस्तै नेपालमा पनि भोलि यही किसिमको अवस्था आउन सक्छ। बिहारी परिवर्तन नभए नेपाल पनि परिवर्तन आउन सक्छ। तर त्यसो भनेर आशा राखौँ कि अब परिवर्तन हुन्छ। मूल कुरा परिवर्तनको मैले लक्षण के देखेको छु भने नैतिक शिक्षा हुनुपर्छ भनेको छु यो सरकारले लागू गर्ने भएछ।
होइन, एकपछि अर्को बोल्ड डिसिजन गरेको छ। जस्तै तपाईँको पहिलो निर्णय नै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई नियन्त्रणले, हालाकि यसमा यहाँहरूले आफ्नो विश्लेषण गराइसक्नु भएको छ, तर हामी एक्सनमा छौँ है भन्ने उदाहरण दिन पनि त्यो काम जनतालाई देखाउनलाई गरे जस्तो लाग्छ। हालाकि अब यो अदालतबाट प्रहरीबाट यो आउन सक्छ भन्ने तपाईँ हामी सबैले यो आकलन गरिएको थियो। जस्तै ट्रेड युनियन खारेजीको कुरा छ दलगत होइन, विद्यार्थी युनियन दलगत खारेजीको कुरा छ।
अब ट्रेड युनियनले हेर्नुहोस्, ट्रेड युनियन वास्तवमा मैले 48 सालमा पुरा रूपमा विरोध गरेर चाहिँ म त्यतिखेर पेपर चलाउँथेँ।
48 साल, आजभन्दा कति वर्ष अगाडि, 35 वर्ष अगाडि। त्यो टाइममा तपाईँको नेकपा एमाले सबभन्दा पहिले कर्मचारी सङ्गठन भनेर सिडिओ कार्यालयमा गएर खोल्यो। अनि म कहाँ रिपोर्ट आइपुग्यो पेपरमा, यसो हेरेँ, ऊ त राम्रो भएन, सरकारी मतलब काम गर्ने मान्छेहरूले सङ्गठन खोल्न थाल्यो भने त सरकार त लङ्गडो हुन्छ, त्यसले काम गर्न सक्दैन। मैले तुरन्त विरोध जनाएँ। त्यो विरोध जनाउँदा जनाउँदै तपाईँको चाहिँ नि मतलब के भने फेरि सङ्घ खुल्यो। अनि पछि मलाई थाहा भयो सङ्गठन भनेको कम्युनिस्टले खोलेछ एमाले, सङ्घ भनेको काङ्ग्रेसले खोलेछ है। अनि त्यसपछि मैले योग प्रसादजी हुनुहुन्छ त्यतिखेर तत्कालीन गृहमन्त्री, उहाँलाई टेलिफोन उठाएर भने, होइन योग प्रसादजी तपाईँले के गरेको, एउटा त गल्ती गर्यो गर्यो, कर्मचारी सङ्गठन भएर खोल्यो, एमाले खोल्यो, त्यसलाई पो बन्द गर्नुपर्छ, त्यसलाई या ट्र्याकमा ल्याउनुपर्छ या कन्ट्रोलमा राख्नुपर्नेमा तपाईँले त कम्पिटिसन गराउनु सङ्घ खोलिदिनु फेरि कर्मचारी सङ्घ भनेपछि उहाँले के जवाफ दिनु, हेर्नुहोस् यो मतलब बहुदलको समय हो, हिजोको पञ्चायत समय होइन, कसैलाई पनि दलमा बसेर काम गर्ने इच्छा गरेर आफ्नो अनुसार गर्नु पाउनुपर्छ र उनीहरूले सङ्गठन भनेर चाहिँ कर्मचारीहरू तल्लो स्तरका कर्मचारीहरूले सङ्गठित भएर एमालेको समर्थन गरे भने हामी त्यसमा कम्पिटिसनमा चाहिँ काङ्ग्रेसले पनि गर्नु पऱ्यो भनेर मैले गरिदिया हो।
भनेपछि भनेर त नेपालको उद्योग कल कारखानाहरू डुब्नमा तीबाट सुरुवात भयो।
हो सुरुवात अब यहीबाट सुरु भयो, म त्यही पोइन्ट भन्दैछु। अनि मैले भने योग प्रसादजी, अब योग प्रसादजी मतलब गृहमन्त्री भए पनि मेरो अब अलिकति दाइ जस्तो भए हुनाले म योग प्रसादजी नै भन्थेँ उहाँलाई, योग प्रसादजी तपाईँले बडो गलत निर्णय लिनुभयो, सङ्गठन छोडिदिए भए तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्थ्यो होइन, एउटा मात्रै सङ्गठन हुन्थ्यो, तर अब तपाईँ सङ्घ खोलिदिएपछि त उसको राइट स्थापित भयो नि त होइन, किन अब मतलब सरकारी स्तरबाट नै कर्मचारी सङ्घ खोलिदिइसकेपछि त त्यो सङ्गठन त झन् स्थापित भयो नि त, अब झन् कम्पिटिसन हुने भयो, अब तपाईँले त रोक्न सक्नुहुन्न। अब यसले गर्दा ब्युरोक्राट सिद्धियो, सम्झिनुहोस् ब्युरोक्राट गयो भने मैले त्यही अनुसार पेपर लेखेँ, अब छोडिदिनुहोस् यस्तो मतलब।
त्यता त त्यता, अनि उद्योग कल कारखानामा चाहिँ युनियन कसरी छिरायो तिनीहरूले?
युनियन त ट्रेड युनियन त जहाँ पनि हुन्छ, त्यो चाहिँ फेरि दलगत हुँदैन, एउटा हुन्छ,
दलगत। तर नेपालमा त दलगत भयो नि त।
त्यही दलगत त मतलब गर्नु नहुने, कर्मचारीमा नि गर्नु नहुने, बाहिर पनि गर्नु नहुने। अहिले सबै इन्डस्ट्रीहरू बन्द।
यो सुरुवात कसले गरायो यो नेपालमा?
नेपालमा यो मदन भण्डारी चाहिँ यही अब तपाईँको माधव कुमार नेपाल भनौँ तत्कालदेखि नै त्यतिखेरको अगुवाईमा त्यसैको
यिनीहरूको अगुवाईमा भयो। त्यसैले नेपालका दर्जनौँ उद्योग कल कारखाना ध्वस्त भए।
अगुवाईमा सङ्गठन, कर्मचारी सङ्गठन र ट्रेड युनियन चाहिँ मतलब के हो भने सङ्गठनै हो, त्यसको नाउँ पनि मजदुर सङ्गठन।
एउटै भयो भने विद्यार्थी पनि अनिखेरि सरकारी कर्मचारीको पनि त्यही भयो, अनि ट्रेड युनियन भनेर उता उद्योगमा पनि त्यही भयो।
त्यही भयो। अनि त्यसपछि त्यो सँगसँगै प्यारलली चाहिँ नि काङ्ग्रेसले खोल्दै गयो, अन्त त्यहाँ त मतलब फ्याक्सन हुने कुरा आयो नि, एकता भन्ने कुरो आएन।
यो उद्योगहरू पनि जुन यिनीहरूको दलगत सङ्गठनले ध्वस्त बनाएको थिए त्यसलाई पनि त तपाईँको बोल्ड डिसिजन गर्दै कम्तीमा 6वटा त अब सञ्चालन गर्ने अन्तिम तयारीमा होमवर्क भइरहेको भन्ने समाचारहरू छ।
अब त्यो चाहिँ नि गाह्रो छ, हेर्नुहोस् किन गाह्रो छ भन्नु होला भने
गोरखले टायर उद्योग खोल्ने अरे जब
होइन, अब टायर उद्योग खुल्यो भने त मेरो पनि सेयर छ हेर्नुहोस्, म पनि पुरानो सेयर होल्डर हो त्यसको है, किनभने त्यतिखेर बडो उत्साहका साथ हामीले धेरै उद्योग मतलब के भने हामीले पनि उद्योगका चाहिँ नि मतलब सेयरहरू लिएका थियौँ कि।
हेटौँडा कपडा उद्योग खोल्ने तयारीमा
अब त्यो त अहिले सेयर झन् बढ्छ, त्यसले गर्दा 2 रुपियाँ 2 रुपियाँ पनि मेरो बच्छ, म त खुसी हुने कुरा भएँ। टायर उद्योग चलाउन सक्छ कि जमिन काफी छ। अब जस्तो सुगर मिल चलाउन सक्छ, हजारौँ बिघा जमिन छ सुगर मिलको ठाउँमा है। अब तपाईँको चाहिँ चुरोट कारखाना खोल्न सक्छ, किनभने हजारौँ बिघा जमिन सुर्तीको चाहिँ खेतीको लागि राखेको छ हो, त्यो अहिलेसम्म चलाएको छैन।
राखेछ।
अब चुरोट कारखानामा गएर चाहिँ मुख्यमन्त्री बसेको छ, हेर्नुहोस् है, लाजको मर्दो, लाज हुँदैन। उद्योगको चाहिँ म्यानेजर बस्न भने उद्योग मुख्यमन्त्री बस्छ, त एउटा भाडा लिएर बस्न सक्दैन।
सङ्घीयता पनि खारेजीको पक्षमा हो त। आज सङ्घीयता सातै प्रदेशका प्रमुखहरूलाई बोलाएर पनि वार्ता गर्दैछन्, निर्देशन दिँदैछन्।
तत्काल चाहिँ संहिता खारेज,
नबोली धेरै कुरो गर्ने खाले स्वभावको छन् बालेन शाह,
तत्काल त के संहिता खारेज गर्न कानुनले मिल्दैन, संविधानले मिल्दैन। त मलाई के लाग्छ नि, यिनले चाहिँ नि ठिक साइजमा ल्याउनुको लागि सानो मन्त्रीमण्डल बनाऊ, मतलब मन्त्रालय कम गर, सांसद कम गर भनेर निर्देशन दिएर त्यसलाई चाहिँ अलिकति खुम्च्याउने काम चाहिँ गर्छन् यसपालि, गर्छन्।
गर्छन्, बाँकी राख्दैन।
यो मलाई त्यस्तो लागिसक्यो, त्यस्तो लागिसक्यो।
अब बालेन सरकारको एकपछि अर्को डिसिजनले जनतामा निकै उत्साह थपेको छ। यहाँ जस्तो विश्लेषकले पनि केही सकारात्मक आफ्ना विचारहरू राख्न थाल्नु भएको छ।
होइन, सकारात्मक त्यो मतलब हामी त उनको भलाइको लागि, सरकारको भलाइको लागि, देशको भलाइको लागि, जनताको भलाइको लागि बोल्ने हो नि हामीले। हामी कुनै द्वेष गरेर बोल्ने कुरा आउँदैन, बेगत दुश्मन छैन।
व्यक्तिगत दुश्मन त केही छैन। अब यही काम हिजोको शासकले गर्दै गए पनि हामीले उनीहरूले राम्रो गर्दा त राम्रो गर्यो भन्ने
होइन, उनीहरूलाई समर्थन पहिला हामीले समर्थन गरेका थियौँ उनलाई। गिरिजाप्रसाद कोइरालालाई पहिले मैले धेरै समर्थन गरेको थिएँ, पर्सनली पनि गरेको थिएँ। तर पछि गिरिजाप्रसाद कोइराला नै यस्तो व्यक्ति जन्मे जसले नेपालको चाहिँ मतलब सारा मतलब के भने इज्जत आबरू र मतलब के भने अस्तित्व समाप्त गर्ने काम गरे, जसले गर्दा हामी प्रष्ट भन्छौँ कि गिरिजाप्रसाद कोइरालाको नाउँ कालो अक्षरले लेख्नुपर्छ नेपालको राजनीतिक इतिहासमा।
त्यस्तो बर्बाद गरे उनले।
त्यस्तो भनिसकेँ मैले, त्यस्तो बर्बाद गरेँ,
के को लागि गरे होला यसो?
पैसाको लागि गरेँ, पार्टी बचाउन गरेँ, आफ्नो पोस्न गरेँ।
त्यही बचाउनलाई पछिल्लो अवस्थामा केपी ओलीले पनि
केपी ओलीले त्यही गरे नि, उनले त अझ धेरै गरे, गिरिजाले भन्दा बढी गरे पैसाको मामलामा त।
पार्टी कार्यकर्ता पाल्न चलाउन।
अँ हो हो। ल एनिवे यो सरकारले त्यो नगरोस्। अब यो सरकारले गर्न आँटेका कुराहरूलाई हरेकचोटि मैले मतलब भनौँ न अहिले समर्थन गर्दै आएको छु। किन समर्थन गरेँ? 100 दिन म 100 दिन चाहिँ समर्थन गर्छु पूर्ण रूपले।
तपाईँले अस्ति मसँगको संवादमा एउटा कुरा भन्नुभएको थियो, भारत भ्रमणको हल्ला निकाले, परराष्ट्र मन्त्रीले यो कुरालाई निकालेको कुरा आयो। अब आजै भोलि भारत चाहिँ भ्रमणमा निस्किहाल्छन् बालेन शाह भन्ने कुरा आएको थियो, तर यो ठाडै अस्वीकार भयो नि त। अहिले त फेरि सेलायो।
होइन, त्यो त यसो भयो भने त दुवै थरले
100 दिन अगाडि तपाईँ जान्न, उहाँ जानुहुन्न भनेर तपाईँ अडान राख्नु भएको थियो नि त,
मैले चाहिँ त्यो भनेको थिएँ, त्यही जस्तो भयो नि त। मैले व्यक्त गरेको होइन, मेरो कुरालाई अब बालेन सरकारको होला नि सल्लाहकारहरू, उनले भन्यो होला भरतजीले यसो भन्नुभएको छ भनेर, त्यहाँ त छलफल त भइहाल्छ नि।
कुनै योजनै रहेनछ।
त अब कामै नगरिकन जानु त भएन नि, किन त्यहाँ पैसा चढाउनु जाने नि होइन, रेड कार्पेटमा हिँड्न जाने पनि होइन। यहाँको चाहिने मतलब कि खनिजहरू उनलाई दिन जाने हो, उनीहरूले पनि केही दिन्छन् हामीलाई सहयोग होइन, त्यही लिन जाने हो। त भन्नाले अहिले त्यस्तो खास केही छैन र जानुपर्छ, 3 महिनापछि जाँदा हुन्छ। यो आफ्नो सेपमा लाइनमा अब रेल चल्यो, चलिसकेपछि त्यो स्मुथली चल्ने अवस्था आओस् न, अनि पो मतलब एक्सिडेन्ट हुँदैन, त्यो आफ्नो बाटोमा चल्छ रेल होइन। अब अहिले भर्खरै स्टेसनबाट निस्किएको छ, घन्ट्याङ घुन्टुङ घन्ट्याङ, तपाईँ रेल चढ्नु भएको छ, स्टेसनबाट निस्किँदा के हुन्छ, रेल हल्लिँदै हिँड्छ, स्पिड नसमाइन्जेल घन्ट्याङ घुन्ट्याङ आवाज पनि नोइजी हुन्छ होइन, मान्छेलाई पनि अलिक प्रब्लम हुन्छ
स्पिड नसमाउन्जेल त्यो पनि अब जयनगर र तपाईँको जनकपुर चल्ने रेल र एक्सप्रेस रेलमा अलिक फरक हुन्छ।
होइन। त
बालेनको रेल चाहिँ अलिक एक्सप्रेस चले जस्तो देखिन्छ नि, त्यसैले त हो नि तपाईँको त्यो के अरे टाइम्स म्यागजिनले त्यसैले त उसलाई प्रभावशाली व्यक्तिको रूपमा राख्यो।
छैन सुरु भएको अहिले सुरु भएको छैन, सुरु भएको सुरु होइन। त्यो त यो म्यागजिनले के गर्छ भने तपाईँ कहिलेकाहीँ मान्छेको दिमागलाई लक गर्न पनि त्यो काम गर्छ। हामीले पनि यदि
मान्छेले भन्ने गरेछन् भरत सर, बलिया देशका शासकहरूले पनि त्यो म्यागजिनले चाहिँ मेरो नाम राखोस् भनेर त्यसैको लागि पनि काम गर्छन्, प्रभाव देखाउने कामहरू गर्छन् अरे। तर बालेनले त्यो कुनै नगरिकन किन चाहिँ राख्यो होला त? त्यसो भए किन चाहिँ यति महत्त्व दियो होला त?
होइन, त्यो नाम राख्दैमा त्यति ठुलो कुरो भएन।
नेपालका नेताहरू बालेन विरुद्ध तपाईँको घेराबन्दीमा लागिसके, तर शक्ति राष्ट्रका टप म्यागजिन जो साप्ताहिक विकली म्यागजिन रहेछ टाइम्स म्यागजिन, उसले चाहिँ किन चाहिँ प्रभावशालीमा राख्यो होला त त्यसो?
होइन, त्यो त एउटा पत्रकारको दिमागमा पसिसकेपछि यो चाहिँ मतलब गर्दा राम्रो हुन्छ, यसले गर्दा कन्ट्रोल हुन्छ।
त्यसमा त्यही कुरा चाहिँ हिजो केपी ओली प्रचण्ड देउवाहरूको चाहिँ किन गरेन त उनीहरूले?
अनि उनीहरूको नै आएको होला, हामीले याद नगरे, अब त्यो टाइम धेरै गुज्रिसक्यो। अब उनीहरूको पनि त कम हो र, 17,000 मान्छे मारेर आएको मान्छे आउँदैन टाइममा, कति टाइम जेसुकै आयो होला नि।
उनीहरूको आयो नि हजुरको त्यो के अरे प्रभावशाली भनेर आयो होला त।
प्रभावशाली होइन, सुन्नु, प्रभावशाली भन्ने
मैले त देखेको थिएँ एमनेस्टी इन्टरनेसनलले एउटा चाहिँ आएको थियो एसियाकै सबभन्दा भ्रष्ट प्रधानमन्त्री भनेर
होइन, त्यो त भोलि यही बालेनलाई पनि लेख्नु बेर छैन, कति बेर लाग्छ र?
गऱ्यो भने।
यो चस्मा नउतार्ने कस्तो खालको मान्छे, आँखै नहेर्ने भन्दैला भन्न सक्छ नि। त्यो भन्दैमा चिन्ता गर्ने, अहिले भन्दै वा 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 गर्ने कुरो भएन।
राजदूतहरूसँग त अगाडि चस्मा खोलेर वार्ता गरेको छ नि त।
त्यो राजस्व मतलब के भने तपाईँले भन्नुभयो राजस्व चस्मा खोलेर, त्यो राजस्व भेट्ने तरिका चाहिँ भएन कि होइन।
चस्मा खोलेन भन्दैमा अन्धो हुन्छ?
चस्मा खोलेर होइन, चस्मा लगाएर पनि अन्धो हुन्छ कहिलेकाहीँ, चस्मा।